होइन, यहीँ यसो अलिअलि चलाउँदा भइहाल्छ।
नमस्ते। नमस्ते।
नमस्ते।
यो तपाईँले के पकाउनु भएको हो?
याङ्बेन।
हजुर,
याङबेन।
याङ्बेन।
यो चाहिँ के के चिज, के के मिसाएर चाहिँ यो बन्छ?
यो चाहिँ रुखमा पाउने झ्याउ अनि सुँगुरको आन्द्रा अनि रक्ती मिसाएर बनाएको।
हजुर, यो चाहिँ भनेपछि तिनवटा चिज मिश्रण गरेर चाहिँ यो याङ्बेन बन्छ है।
हजुर।
यसको याङ्बेन भनेको चाहिँ लिम्बू भाषाको नाम हो कि?
हजुर।
तपाईँ चाहिँ सहायक कुक हो?
म याङबेनलाई अवलोकन गर्दैछु।
तपाईँ पनि अवलोकन गर्दै हुनुहुन्छ।
झ्याउ,
अनि
झ्याउलाई लिम्बू भाषामा याङबेन,
यसलाई नेपालीमा चाहिँ झ्याउ भनिन्छ है।
नेपालीमा झ्याउ।
नेपालीमा झ्याउ।
यो चाहिँ के यसमा रुख छ कि केमा फल्ने हो यो चाहिँ?
होइन, यो
यो चाहिँ रुखमा, विशेष गरी रुखमा हुन्छ, उत्तिसको रुखमा, विशेष गरी उत्तिसको रुखमा पाउने।
उत्तिसको असार।
यो रोप्नुपर्छ कि आफै फल्छ?
असारेकोमा यो जङ्गलमा आफै नै हुन्छ, रोप्नु पर्दैन। तर अहिले त रोपी पनि हुन्छ उत्तिसको बिरुवा चाहिँ, त्यसैमा फल्ने हो यो।
धन्यवाद।